नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराको माध्यमबाट कुनै पनि व्यक्तिको पोल खोल्न सक्नुहुन्छ? यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईको मोबाइलमा पनि अगाडिपट्टि यो सेल्फी क्यामेरा छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो गोप्य ट्रिकलाई आफ्नो मोबाइलको यो सेल्फी क्यामेरामा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको अनुमति बिना तपाईको मोबाइल फोन चलाउन खोजे भने त्यो अवस्थामा तपाईको मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराले त्यो व्यक्तिको फोटो अटोमेटिक क्लिक गर्नेछ र त्यसपछि तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि कसले लुकी चोरी तपाईको मोबाइल फोन चलाउन खोजेको थियो भन्ने कुरा। यदि तपाईले पनि यो गोप्य ट्रिकलाई कसरी आफ्नो मोबाइलमा रहेको यो सेल्फी क्यामेरामा प्रयोग गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
USEFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेरामा यो गोप्य ट्रिकलाई प्रयोग गरेर लुकी चोरी कसले आफ्नो मोबाइल फोन चलाउन खोजेको थियो भन्ने कुरा पत्ता लगाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ क्रुक क्याचर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ एउटा एरो रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एक्टिभेट now भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा दुईचोटि टच गर्नुहोस्, 1 2। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एटेम्प्ट लिमिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो 1 भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एक्टिभेट now भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अथेन्टिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो जिमेल आइडी सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो जिमेल आइडी सेलेक्ट गर्छु र यो ओके को बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ एक्टिभेट now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एलाउको बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा बटन रहेको छ, यो तीनैवटा बटनमा एक एकचोटि टच गरेर तपाईले यहाँनिर यी सबै पर्मिसनलाई इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्राई it now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोन चलाउन खोज्दाखेरि तपाईको मोबाइल फोनको कुनै पनि लकलाई यहाँनिर गलत पासवर्ड राख्यो भने त्यो अवस्थामा तपाईको मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराले त्यो व्यक्तिको एकदमै सजिलैसँग फोटो क्लिक गर्नेछ। जस्तै म चाहिँ यहाँनिर एउटा गलत पासवर्ड यहाँनिर राख्न गइरहेको छु, गलत पासवर्ड यहाँनिर राख्छु र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँनिर रङ पासवर्ड भनिरहेको छ र अब म चाहिँ यहाँनिर फेरि राइट पासवर्ड राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला। मैले अहिले भर्खरै आफ्नो मोबाइलमा रङ पासवर्ड राख्दाखेरि त्यतिखेर नै मेरो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराले मेरो फोटो क्लिक गरिसकेको छ र सँगसँगै मेरो त्यो फोटोलाई यहाँनिर मेरो मोबाइलमा लगइन रहेको जिमेल आइडीमा सेन्ड गरिसकेको छ र तपाईले त्यो फोटोलाई हेर्नको लागि आफ्नो मोबाइलमा रहेको यो जिमेल एपलाई यहाँनिर ओपन गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा एउटा नयाँ मेल देखाउनेछ र अब चाहिँ तपाईले यहाँनिर टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको अनुमति बिना कसले तपाईको मोबाइल फोन चलाउन खोजेको थियो त्यो व्यक्तिको फोटो यहाँनिर देखाउनेछ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग तपाईलाई नभनिकन कसले तपाईको मोबाइल फोन लुकी चोरी चलाउन खोजेको थियो त्यो व्यक्तिको फोटो आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।